लक्ष्मण अधिकारीको कथा संग्रह मर्फिनबाट मृगौला चोर शीर्षकको कथा। कथा यसरी सुरु हुन्छ। अल्ट्रासाउन्ड गर्दा गर्दै डाक्टरले तपाईको मृगौला एउटा मात्र छ भनेपछि गौरिकाको मन खङ्रङ्ग भयो। हतारमै सोधिन्, दुईवटा हुनुपर्ने डाक्टर साहब, कसरी गायब भयो? राम्ररी हेर्नुहोस् त। मैले हेरिसकेँ, देब्रे साइडको मृगौला छैन। तपाईँले कसैलाई नदिएको भए जन्मजात एउटै पनि हुन सक्छ, डाक्टरले कुरा टुङ्ग्याए। गौरिका उठेर कपडा मिलाउन नसक्दै बेडमा अर्को बिरामी सुतिसकेको थियो। उनले थप केही सोध्न पाइनन्। बाहिर जान पनि गाह्रो भयो। खुट्टा लरबराए। थचक्क बसौँ जस्तो भयो। मेच थिएन। अलमल अलमल गर्दै थिइन्। सहयोगीले ढोका उगारिदिए। निस्कनै पर्यो। बाहिर छोरो अङ्गुर पर्खिरहेको थियो। केही बोल्न सकिनन्। उनले रौला रौला जस्तो गरिन्। ओर थरथराए। छोराले जुरुक्क उठेर अँगालो मार्दै भन्यो, के भो मम्मी? जवाफ नदिँदै गौरिकाका आँसु गालामाथि टपक्क झरे। स्वर खुलिरहेको थिएन। उनी अङ्गुरको सहारा लिएर बाहिर आउँदै भनिन्, ड्याडीलाई फोन लगा न, मेरो त एउटा मृगौला छैन रे बाबु, बितिगयो नि। कुरा सुनेर छोरा पनि आत्तियो। एउटा मृगौला बिग्रिसकेकोले पो मम्मीको पेट दुखिरहेको रहेछ भन्ने पर्यो। ऊ मम्मीलाई असाध्यै माया गर्थ्यो। केही भयो भन्नासाथ आत्तिन्थ्यो। बुवा जागिरे भएर पनि सधैँ पैसाको अभाव देखाउँथे। घर खर्च, उसको पढाइ खर्च सबै आमाको सानो जागिरकै भरमा चलेकोले उसले बुझेको थियो। त्यसैले पनि आमाप्रति ऊ बढी सजग थियो। हृदयदेखि नै माया गर्थ्यो। अङ्गुरले हतार हतार उसको बुवालाई फोन लगायो। गौरिकाले हरेस खाँदै पति गोकुललाई फोनमा भनिन्, लौ बुढा, म त सकिएँ, मृगौलै छैन रे, के गर्ने हो? ल के भयो त? पहिला घर आऊ, आत्तिनु पर्दैन। भरे डाक्टर मिश्रालाई भेट, म पनि कुरा गरौँला। गोकुलले फोन राखे। आत्तिनु पर्दैन भने पनि गौरिकालाई पतिको बोली पनि हडबडाए जस्तो लाग्यो। उनमा अझै डर थपियो। गोकुल जागिरको सिलसिलामा विराटनगरमा थिए। गौरिका र उनको छोरो काठमाडौँको घरमा बस्थे। साँझतिर आमा छोरा पेट रोग विशेषज्ञ मिश्रालाई रिपोर्ट देखाउन पाटन गए। डाक्टर मिश्राले भने, तपाईँको अरू रिपोर्ट राम्रै छ, ग्यास्ट्राइटिसले पेट दुखेको जस्तो छ, औषधि लेखिदिन्छु, ठिक भइहाल्छ। अनि मृगौला के भएको डाक्टर साहब? एउटा मात्र छ रे, अङ्कुरले बीचमै सोध्यो। अँ, मृगौला एउटा मात्र देखिएको छ। देब्रेतिरको मृगौला नभएकोले जन्मदै एउटा मात्र भएको पनि हुन सक्छ, आत्तिनु पर्दैन, एउटाले पनि राम्रै काम गर्छ। कुनै रोग लागेर मृगौला सुकेको हो कि? अर्कोलाई के गरी जोगाउने त? गौरिकाले सोधिन्। केही गर्नुपर्ने त देखिन्न। नुन कम खानुस्, तौल बढ्न नदिनुस्, धुम्रपान मद्यपान नगर्नुस्। त्यस्तै केही समस्या भयो भने आउनुस् न, सल्लाह गरौँला। उनले बिदा गरे। तर उनीहरूको चित्त बुझेन। मृगौला कसरी एउटा मात्र हुन गयो भन्ने खुल्दुली भइरह्यो। पेट दुख्नुमा मृगौला नै कारण त होइन भन्ने परिरह्यो। घर आएपछि उनले गोकुललाई फोन गरेर डाक्टर मिश्रले भनेको कुरा सुनाइन्। गोकुलले सम्झाए, अँ, मैले पनि सोधेको थिएँ, कसै कसैको एउटा मात्र हुन्छ रे, चिन्ता नगर। केही दिनपछि गौरिकाको पेट दुख्ने फुल्ने समस्या त कम भयो, तर शरीरमा एउटा मात्र मृगौला भएको चिन्ताले आमा छोरालाई सताउन छोडेन। एक दिन अङ्गुरले आफू अस्पताल गएको बेला जन्मिँदै मात्र एउटा मृगौला पनि हुन्छ र भनेर कुनै डाक्टरलाई सोधेछ। उसले यो धेरै रेयर हो, त्यो पनि प्राय पुरुषमा यस्तो हुने गर्छ भनेपछि अङ्गुरलाई झन चासो बढ्यो। उसले आमाको उपचारका सबै पुराना कागजात खोजेर हेर्न थाल्यो। 2 वर्षअघि गौरीका माइती धरान गएका बेला निकै पेट दुखेपछि त्यहीँको अस्पताल गएकी थिइन्। त्यहाँ उनको अल्ट्रासाउन्ड गरिएको थियो। अल्ट्रासाउन्डको रिपोर्टमा पेटमा ग्यास भएको, कलेजोमा बोसो बढी भएको उल्लेख थियो। दायाँ र बायाँ दुवै मृगौलाको लम्बाइ मोटाइ पनि लेखिएको थियो। साथै मृगौला नर्मल अवस्थामा रहेको रिपोर्ट गरिएको थियो। यो रिपोर्ट हेरेपछि अङ्गुर आश्चर्यमा पर्यो। उसले यो कुरा आमालाई नभने पनि 2 वर्षअघि गौरिकाको शरीरमा 2वटा स्वस्थ मृगौला थिए भन्ने भयो। आमाको शरीरबाट एउटा मृगौला कहिलेदेखि हराएछ भन्ने चासो बढ्दै गयो। त्यसबेला गौरिकाले धरानमा पेट दुखेको उपचार गराएपछि काठमाडौँ आइन् घर। 6 महिनासम्म ठिकै भयो। त्यसपछि फेरि पेट दुख्न थालेपछि उनलाई पति गोकुलले विराटनगर आऊ, एकपटक सबै चेक गरिदिन्छु भने। प्लेनको टिकट पनि पठाएपछि उनी विराटनगर गएकी थिइन्। विराटनगरको एउटा निजी अस्पतालमा उनले अल्ट्रासाउन्ड, रगत लगायतको परीक्षण गरिएको थियो। परीक्षणको 2 दिनपछि डाक्टरले गौरिकालाई एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्छ भने। एकाएक अपरेसनको कुरा सुनेर गौरिका डराएकी थिइन्। तर पति गोकुलले पछि फेरि दुःख दिइरहन्छ, सबै जाँचेका बेला अपरेसन गरौँ न त भने। गौरिकाका माइतीले धरानमै अपरेसन गरौँ भनेका थिए, तर गोकुलले विराटनगरमा गर्दा पनि मलाई सजिलो हुन्छ भनेर निर्णय सुनाए। सुझाव अनुसार गौरिका एपेन्डिसाइटिसको अपरेसनका लागि भर्ना भइन्। तर के के समस्या भयो भनेर भर्ना भएको 4-5 दिनपछि मात्र अपरेसन भयो। अपरेसन निकै लामो भएको थियो। यो अपरेसन भएको केही महिनापछि फेरि पेट फुल्ने दुख्ने भएपछि उनी काठमाडौँमा डाक्टर मिश्र कहाँ जचाउन आएकी थिइन्। यस क्रममा उनको एउटा मृगौला गायब भएको थाहा पाएपछि छोरो अङ्गुरले चासो दिएर उपचारका प्रेस्क्रिप्सनहरू हेर्दै थियो। उसले विराटनगरमा अपरेसन गरेका सबै कागजात भेटायो, तर त्यहाँ अल्ट्रासाउन्ड गरेको रिपोर्ट पाएन। गौरिकाको एउटा मात्र मृगौला भएको कुराले उनलाई तनाव बढाउँदै लग्यो। यसै क्रममा आमा छोरा धरान गए। त्यहाँ गएर पहिले गौरिकाको पेट जाँचेका डाक्टरलाई भेटे। सबै रिपोर्टहरू देखाउँदा उनले त्यस बेलासम्म गौरिकाको शरीरमा दुईवटा मृगौला भएको जिकिर गरे। उनले त्यसपछि कतै अपरेसन गराउनु भएको थियो कि भनेर पनि सोधे। अब भने गौरिकालाई पनि 2 वर्षसम्म दुईवटै मृगौला रहेछ, अपरेसनको बेला केही भयो कि भन्ने पर्यो। अङ्कुरले एउटा मृगौला कसरी हरायो त भनेर डाक्टरलाई सोध्यो। उनले म यकिनका साथ यसै हो भन्न त सक्दिनँ, एकपटक अपरेसन गर्ने डाक्टरलाई नै भेटेर सोध्नुहोस् भने। यकिनका साथ कसैले जवाफ नदिँदा मृगौला हराएको कुरा झन रहस्यमय बन्दै गयो। आमा छोराको ध्यान हराएको मृगौलाबाट हट्न सकेन। मृगौला हराएको बहानासँगै उनीहरू विराटनगर पुगे। त्यहाँ पुगेपछि गौरिकाका पति गोकुलले सम्झाउन खोजे, यो ठुलो समस्या होइन, चिन्ता नगर। तर आमा छोराको मन मानेन। उनीहरूले एकपटक एपेन्डिक्सको अपरेसन गर्ने डाक्टरलाई भेटेर सोधौँ भने। गोकुलले म भेटेर सोधौँला, तिमीहरू किन दुःख पाउँछौ भनेर सम्झाए पनि अङ्कुर मानेन। म पनि जान्छु भनेर कर गर्न थाल्यो। उसले साह्रै जिद्दी गरेपछि गोकुलले उनीहरूलाई लिएर एपेन्डिसाइटिसको अपरेसन गरेको अस्पताल गए। गौरिकाको अपरेसन गर्ने डाक्टर भगतले अपरेसनको रिपोर्ट हेरेर भने, होइन, तपाईँको पहिलेदेखि नै एउटै मृगौला थियो, हामीले एपेन्डिसाइटिसको अपरेसन गरेको हो, यो राम्रो छ, केही गर्नु पर्दैन। धरानमा गरेको अल्ट्रासाउन्ड रिपोर्टमा त दुईवटा मृगौला छ नि भनेर अङ्कुरले प्रश्न गरेपछि डाक्टर भगत झस्के। उनले पन्छाउन खोजे, होइन, रिपोर्ट साटियो होला। अङ्कुरले तर्क गर्यो, नाम मिलेको छ, कसरी रिपोर्ट साटिन्छ, यही अपरेसन गर्दा मृगौला गायब भएको जस्तो छ। डाक्टर भगत पनि जङ्गिए, हामीले एपेन्डिसाइटिसको अपरेसन गरेका हौँ, तपाईँको मृगौला छोएको पनि छैन, त्यत्तिकै अस्पताललाई बदनाम नगर्नुहोस्। छोरालाई हप्काएपछि गोकुल पनि ठूलो स्वर निकालेर कराउन थाले, मृगौला एउटा मात्र भएको कुरा तपाईँहरूले पहिले नै भनिदिनु पर्थ्यो, यो तपाईँहरूको गल्ती हो, यस्तो गर्नुभयो भने तपाईँहरूको अस्पताल रहँदैन। उनीहरूबीच एकछिन भनाभन भयो। डाक्टर भगतले गार्ड बोलाएर उनीहरूलाई बाहिर पठाउन लगाएर आफू पनि कोठाबाट निस्किए। गोकुलले अङ्गुरलाई सम्झाउँदै बाहिर ल्याए। अङ्गुर गेट बाहिर निस्केर जथाभावी कराउन थाल्यो। यो वादविवाद सुनेपछि गौरिकालाई आफ्नो मृगौला अस्पतालमै झिकिएको रहेछ भन्ने यकिन जस्तो भयो। उनका खुट्टा थर्र काम्बे।
अस्पतालतिर हेरेर लामो सास तानिन्। उनको मनमा लागिरहेको थियो, के अब मेरो मृगौला झिक्ने डाक्टरलाई पक्रिन सकिन्छ त? पक्रे पनि त मृगौला फिर्ता लिन मिल्दैन। के गर्ने होला? अब म छिट्टै मर्ने हुँ कि? उनका मनमा अनेक तर्कनाहरू खेले। आत्मबल अत्यन्त कमजोर भइरहेको थियो। के गर्ने भन्ने विचार आएन। उनीहरू मुरमुरिँदै निवासतिर लागे। अङ्गुरलाई आमाको मृगौला अस्पतालमा चोरिएको हो भन्ने भएपछि झन निन्द्रा परेन। गौरिकाको हालत पनि यस्तै थियो। आफूमाथि अस्पतालले अन्याय गरेकोमा उनलाई भित्रदेखि चित्त दुखिरहेको थियो। डाको छोडेर रोइदिउँ जस्तो हुन्थ्यो। घरिघरि उनमा रिस उम्लिएर कसरी बदला लिउँ भन्ने विचार आउँथ्यो। तर गोकुलले यस कुरालाई त्यति महत्त्व दिएनन्। उनी अपरेसन गर्दा काटियो कि अल्ट्रासाउन्डको रिपोर्ट नै साटियो कि भनेर तर्क वितर्क गर्थे। जे हुनु भइगयो, अब मृगौला फिर्ता लिएर फेरि राख्न मिल्ने होइन भनेर चित्त बुझाउन खोज्थे। गोकुल आमा छोरालाई सम्झाएर काठमाडौँ पठाउन हतारिँदै थिए। उनले दुवैलाई किनमेलका लागि बजार जाऊ भने। गौरिका गए पनि अङ्गुर गएन। यसबीच एकजना युवती घरमा आएर गोकुलको बारेमा सोधखोज गरिन्। गौरिका र अङ्गुर कहिले काठमाडौँ जाने भनेर पनि सोधिन्। गोकुलको परिवारबारे केही थाहा पाएकी ती युवतीले आफ्नो परिचय नदिई हिँडिन्। यसले अङ्गुरको मनमा विभिन्न आशंका जन्मायो। अङ्गुरलाई मम्मीको मृगौला एपेन्डिक्सको अपरेसन गर्ने बहानामा निकालिएको आशंका गहिरिँदै थियो। आफ्नी सोझी मम्मीलाई झुक्क्याएर मृगौला झिकेकोमा उनलाई औडाहा भइरहेको थियो। त्यो बदमास डाक्टरलाई जसरी पनि कारवाही गर्नुपर्छ भनेर ऊ छटपटिरहेको थियो। कोठामा यताउता हेर्ने क्रममा उसले बुवाको दराजमुनि धुलोले पुरिएको अवस्थामा विराटनगर अस्पतालको एउटा खाम देख्यो। खोलेर हेर्दा त्यही अस्पतालमा गौरिकाले अल्ट्रासाउन्ड गरेको रिपोर्ट रहेछ। त्यो रिपोर्टमा पनि धरानको रिपोर्ट जस्तै गौरिकाको दुईवटा मृगौलाको नर्मल अवस्था उल्लेख थियो। अङ्गुर अचम्ममा पर्यो। बुवाले अपरेसन गर्दाका सबै कागजात पठाए पनि अल्ट्रासाउन्डको रिपोर्ट किन यसरी टेबल मुनि फ्याँक्नु भयो होला भन्ने लाग्यो। उसले त्यो रिपोर्ट आफ्नो झोलामा हाल्यो। ऊ कसैलाई केही नभनी सबै रिपोर्ट बोकेर गौरिकाको अपरेसन भएको अस्पताल गयो। त्यहाँ उसले अस्पताल निर्देशकलाई भेटेर सबै रिपोर्ट देखाउँदै आफ्नो गुनासो सुनायो। ती रिपोर्टहरू हेरेर अस्पतालका निर्देशक पनि आश्चर्यमा परे। तपाईँको कम्प्लेन गम्भीर छ, यस्तो हुनु नपर्ने हो, तैपनि म सोधपुछ गरिहाल्छु, पर्सि आउनुहोस्। उनले अङ्गुरलाई बिदा गरे। निर्देशकले गौरिकाका सबै प्रेस्क्रिप्सनहरू दोहोर्याएर अध्ययन गरे। आशंका बढ्दै गयो। उनले गौरिका अस्पताल भर्ना भएका अवधिका सबै सीसीटीभी फुटेजहरू पनि मगाएर हेरे। अपरेसनको दिन इन्डियन नम्बर प्लेटको एउटा एम्बुलेन्स अस्पतालमा आएको देखे, तर त्यो दिन त्यस एम्बुलेन्सले कुनै बिरामी ल्याएन, लगेको रेकर्डमा पाइएन। बरु एम्बुलेन्सबाट एउटा आइस बक्स लिएर दुईजना मानिस बाहिर आएको र एक घण्टापछि त्यही बक्स बोकेर एम्बुलेन्समा चढेको देखियो। उनीहरूसँगै डाक्टर भगत पनि एम्बुलेन्ससम्म आएर बिदा गरेको देखियो। अब निर्देशकको आशंकाले उचाइ लियो। निर्देशकले डाक्टर भगतलाई बोलाएर सोधपुछ गरे। डाक्टर भगतले गौरिकाको पहिलेदेखि नै एउटा मृगौला नभएको जिकिर गरे। उनले यो धेरै पुरानो केस हो भनेर टार्न खोजे, तर निर्देशकले आफ्नै अस्पतालमा गरिएको अल्ट्रासाउन्ड रिपोर्ट देखाए। त्यो रिपोर्ट हेरेपछि डाक्टर भगत बोल्न सकेनन्। निर्देशकले पहिला पनि त्यस अस्पतालमा एपेन्डिसाइटिसको अपरेसनको नाममा मृगौला निकालिन्छ भनेर समाचार प्रकाशित भएको देखेका थिए। आफू विदेश गएका बेलामा आएको यस्तो समाचारले आफ्नो अस्पताललाई बदनाम गर्न कुनै पनि अस्पतालले रचेको सुनियोजित चाल होला भनेर सोचेका थिए। त्यसबेला उनले त्यसबारे सोद्धा डाक्टर भगतले विज्ञापन नपाएर पत्रकारहरूले जथाभावी लेखेको भनेर जवाफ दिएका थिए। निर्देशकले हुन सक्छ भनेर विश्वास पनि गरे। निर्देशक बरोबर काठमाडौँ जानुपर्ने भएकाले सिनियर सर्जन डाक्टर भगतलाई विश्वास गर्नुपर्ने बाध्यता थियो। तर अहिले उनी विरुद्ध प्रमाणसहित गुनासो आएपछि उनी फरक ढङ्गले सोच्न बाध्य भए। उनलाई यस सम्बन्धी पहिलो प्रकाशित समाचार पनि सत्य नै थियो कि भन्ने पर्यो। डाक्टर भगतले आफूलाई ढाँटिरहेको शङ्का भएपछि निर्देशक पनि कडा रूपमा प्रस्तुत भए। उनले डाक्टर भगतलाई धम्क्याए, सत्य कुरा नभने लाइसेन्स नै क्यान्सल गरिदिन्छु। त्यसपछि डाक्टर भगतले सही कुरा खोलेर एक पटकलाई माफी दिन आग्रह गरे। निर्देशकलाई एक मनमा त डाक्टर भगतलाई माफी मगाएर गौरिकाको केस थामथुम पार्ने विचार आयो, तर डाक्टर भगतले गौरिकालाई जस्तै झुक्क्याएर अरू कतिको मृगौला निकालेका छन् तत्काल यकिन गर्न सकिने स्थिति थिएन। पछि यसरी नै थाहा पाएर अरू केसहरू पनि आए भने अस्पताल नै बन्द गर्नुपर्ने स्थिति हुन्छ। त्यसभन्दा अघि नै डाक्टर भगतलाई कारवाही गरेर निष्कासन गर्न सके अस्पतालको साख जोगिन्छ भन्ने निष्कर्षमा पुगे उनी। त्यसपछि उनले स्थानीय प्रहरी प्रमुखलाई बोलाएर गौरीका सम्बन्धी केसको फाइल हस्तान्तरण गर्दै अनुसन्धान गरेर कारवाही गरिदिन आग्रह गरे। प्रहरीले भोलिपल्टै डाक्टर भगतलाई पक्राउ गर्यो। साथै केही नर्सिङ स्टाफहरू पनि पक्राउ परे। प्रहरीहरू भ्यान लिएर गोकुल बसेको घरमा आए। उनीहरूले गोकुलको बारेमा सोधे। उनी अफिसबाट आइपुगेकै थिएनन्। गोकुल आउनासाथ हामीसँग सम्पर्क गर्न लगाउनु भनेर उनीहरू हिँडे। जाने बेला प्रहरीले गौरिकाको मृगौला चोर्ने अपराधी पक्राउ परेको खबर पनि सुनाए। आफ्नो मृगौला चोर्ने अपराधीहरू पक्राउ परेकोमा आमा छोरा निकै खुसी भए। उनीहरूलाई कतिखेर गोकुल आउँछन् र खुसीको खबर सुनाउ भइरहेको थियो। त्यही बेला गोकुलले गौरिकालाई फोन गरे। गौरिकाले खुसीको खबर सुनाउन नपाउँदै गोकुलले आफ्नो कुरा भनेर फोन राखिदिए। गोकुलको कुरा सुनेर गौरिका खुइय गर्दै भुइँमा थचक्क बसिन्। गोकुलले उनलाई फोनमा भनेका थिए, डाक्टर भगत र म मिलेर तिम्रो एउटा मृगौला 15 लाखमा इन्डियनलाई बेचेका थियौँ। हेर न, यो कुरा तिमीलाई भनौला भन्दै थिएँ, हामीलाई आजै प्रहरीले समात्यो। प्लिज एकपटक प्रहरी कार्यालय आएर हामीलाई छुटाउनु पर्यो। गौरिकाले यो कुरा अङ्गुरलाई सुनाइन्। ऊ बुबासँग एकदम मुरमुरियो। तैपनि गौरिका अङ्गुरलाई लिएर प्रहरी कार्यालय गइन्। डाक्टर भगत र गोकुल थुनाभित्र एउटै बोरामाथि टिटलाग्दोसँग बसिरहेका देखिन्। उनलाई देख्नासाथ दुवैजना मुस्कुराउँदै उठे। डाक्टर भगतले नमस्कार म्याडम भन्दै झुकेर नमस्कार गरे। गौरिकाले केही नभनी दुवैलाई सरसर्ती हेरिन् र कागजको सानो पको गोकुलको हातमा दिएर बाहिर आइन्। अङ्गुर दारा किट्दै पछि पछि लागिरहेको थियो। गोकुलले कागज फुकाएर हेरे। त्यसमा आफूले दिएको मङ्गलसूत्र देखेर छक्क परे। त्यो कागजको एक कुनामा लेखिएको थियो, तिम्रो यो नासो सदाको लागि फिर्ता गरेर म काठमाडौँतिर लागेँ, अब भेट्ने कोसिस नगर्नु।